नमस्कार साथीहरू, स्वागत छ सबैलाई हाम्रो यस भिडियोमा। साथीहरू, आजको भिडियो चाहिँ डिफरेन्ट रहनेछ है त। आजको भिडियोमा चाहिँ हामीले के कुरा गर्छौँ भन्दाखेरि यो जस्तो कुन मन्थमा चाहिँ नेप्सेले चाहिँ राम्रो पर्फर्म गरेको छ, यहाँ डाटाहरू हामी छँदैछ होइन, सबै जनवरी फेब्रुअरीदेखि लिएर सबै डिसेम्बरसम्म चाहिँ हामीसँग यहाँ डाटा रहेको छ। र यो डाटाबाट चाहिँ कुन चाहिँ मन्थमा चाहिँ नेप्सेमा सबसे ज्यादा बढेको छ र कुन चाहिँ मन्थमा नेप्से सबसे ज्यादा घटेको छ, त्यो सबै कुरा डिटेलमा कुरा गर्छौँ। साथै मन्थ मात्र होइन, हामी यो कुन विकमा चाहिँ सबसे राम्रो पर्फर्म गरेको छ, कुन डेजमा होइन, र विकको कुन डेजमा चाहिँ राम्रो पर्फर्म गरिरहेको छ र कुन क्वार्टरमा चाहिँ नेप्सेले राम्रो पर्फर्म गरेको छ, सबै कुरा हामी डिटेलमा चाहिँ बुझ्नेछौँ है त। सो यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु। सो सुरु गरौँ भिडियो। सो सुरुमा यहाँ के छ भन्दाखेरि यहाँ एकचोटि हेर्दै जाऊँ है त। यो डाटामा के के छ भन्दाखेरि यहाँ इयर दिएको छ र यतातिर मन्थको नेम छ है त। सो जस्तो यहाँ 2026मा चाहिँ अहिले दुईटा मन्थ मात्र भएको छ है र 2025को डाटा छ, त्यस्तै 2024को र त्यस्तै 2023देखि लिएर हामीसँग लगभग होइन 1997सम्मको चाहिँ हामीसँग डाटा रहेको छ। त्यस्तै यो मन्थमा होइन, जस्तो 2026को मन्थमा चाहिँ कति पर्सेन्टेजले नेप्से बढेको छ र 2026कै फेब्रुअरी मन्थमा कतिले नेप्से बढेको छ भन्ने कुरा यहाँ छ हामीसँग यो रमा होइन। र यो डाटामा जस्तो हामीले एकचोटि 2025कै डाटा हेरौँ। 2025मा चाहिँ जनवरी मन्थमा चाहिँ 2.95%ले बढेको छ, त्यस्तै फेब्रुअरीमा चाहिँ 3.21%ले बढेको छ, त्यस्तै मार्च र अप्रिलमा चाहिँ नेप्से घटेको छ। त्यसमा चाहिँ मार्चमा चाहिँ लगभग 7% नै भन्दा हुन्छ, 7% चाहिँ नेप्से घटेको थियो। त्यस्तै मे मन्थमा चाहिँ 2.77%ले बढेको थियो। त्यस्तै यहाँ सबै डाटा दिएकै छैन। त्यस्तै 2024, 2023, 2022 सबैको डाटा हामीसँग छ। र यहाँ अब तलको चाहिँ डाटा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जस्तो कि यहाँ हामीसँग जस्तो एभरेज विकली रिटर्न दिएको छ। अब यो सम्पूर्ण यहाँ जति हामीसँग डाटा छ नि 2026 1997सम्मको डाटा छ, त्यो सबै डाटाबाट हेर्दाखेरि चाहिँ एभरेज विकलीमा चाहिँ होइन, विकमा चाहिँ हेर्दाखेरि सन्डे जुन होइन, सन्डेमा चाहिँ लगभग गिरावट भएको छ, लगभग कतिले 0.02%ले चाहिँ घटेको छ। त्यस्तै मन्डेको दिन चाहिँ 0.01%ले घटेको छ। 302 दिन चाहिँ त्यस्तो राम्रो चाहिँ नेप्से बढ्दैन होइन। त्यस्तै ट्युजडेमा चाहिँ लगभग 0.06%ले बढेको छ। त्यस्तै वेन्सडेको हेर्दाखेरि 0.1%ले बढेको छ। त्यस्तै थर्सडेको हेर्दाखेरि 0.09%ले बढेको। सो ओभरअल हेर्दाखेरि चाहिँ वेन्सडेमा चाहिँ सबसे ज्यादा नेप्सेले चाहिँ राम्रो रिटर्न दिएको छ वेन्सडेको। त्यस्तै थर्सडेको पनि राम्रै छ नेप्सेको रिटर्न होइन, तर यो सन्डे र मन्डेमा चाहिँ नेप्से अहिलेसम्म एभरेजमा हेर्दाखेरि चाहिँ नेप्सेले राम्रो पर्फर्म गरेको छैन। त्यस्तै नेप्सेमा यो क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3 र क्वार्टर 4को डाटा रहेको छ। र क्वार्टर कसलाई भन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि हाम्रोमा यो क्वार्टरहरू लाइक हाम्रो डेटमा विक्रम सम्वतमा हेर्दाखेरि जनवरी फेब्रुअरी मन्थहरू हुँदैन, त्यसमा वैशाख जेठ असार हुन्छ। हो भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जस्तो वैशाख जेठ असार भयो नि होइन, यो सबै केमा आउँछ भन्दाखेरि यो चाहिँ फोर्थ क्वार्टरमा आउँछ होइन, यो भनेको फोर्थ क्वार्टर भयो। त्यस्तै क्वार्टर वानमा आउने भनेको यो असार पछि जुन बजेट पछि हुन्छ नि, असार पछि, त्यो भनेको श्रावण भादो आश्विन, श्रावण भादो आश्विन भनेको यो क्वार्टरमा पर्छ, Q1 quarter, that is first quarter हो। त्यस्तै असार कहाँ भयो, असार यो श्रावण भादो अश्विन होइन, त्यो भयो। त्यस्तै भादो पछि आश्विन पछि यहाँ कार्तिक मङ्सिर पुस हो, त्यसरी भनेको डेट बढ्दै जान्छ है त। सो त्यही हो क्वार्टर फोर भनेको हामीले यति मात्र बुझ्नुपर्ने हुन्छ। क्वार्टर फोर भनेको कुन मन्थ भयो भन्दाखेरि त्यो भनेको वैशाख जेठ र असार भयो है त, त्यो भयो होइन। र खासमा यो त्यही हो। र क्वार्टर फोरमा हेर्दाखेरि वैशाख जेठ र असार महिनामा हेर्दाखेरि चाहिँ नेप्सेमा अहिलेसम्म चाहिँ एकदम राम्रो पर्फर्म गरेको छ, लगभग 8%कै भन्दा हुन्छ, 8% चाहिँ नेप्से क्वार्टर फोरमा चाहिँ बढेको छ। त्यस्तै क्वार्टर वानमा चाहिँ 1.57%ले बढेको छ। त्यस्तै क्वार्टर टूमा चाहिँ 5.48 र यो क्वार्टर थ्री भन्नाले कुन भयो भन्दाखेरि जस्तो यो चैत्र महिना भयो, फागुन महिना भयो, माघ फागुन र चैत्र, यो सबै आउँछ कुनमा, क्वार्टर थ्रीमा आउँछ हो। सो क्वार्टर थ्रीमा चाहिँ राम्रो पर्फर्म गरेको छैन नि समग्रमा हेर्दा होइन। त्यस्तै अब हामीसँग डाटा रहेको छ यहाँ एभरेज मन्थली रिटर्न छ है त। एभरेज मन्थली रिटर्न हेर्दाखेरि चाहिँ जस्तो जनवरी मन्थमा, जनवरीमा चाहिँ 0.78% थियो भन्नाले पुस महिनाको अन्त्य होइन बिचको 16-17 गतेदेखि लिएर यो भनेको फागुन महिनाको सरी माघ महिनाको 15, 16, 17 गतेसम्मको यो डाटा रहेको छ जनवरी। त्यस्तै फेब्रुअरीमा चाहिँ घटेको छैन, मार्चमा चाहिँ अलिक बढी नै घट्छ, यो भनेको फागुन महिनाको भयो है त। फागुन महिनाको 16-17 गतेदेखि लिएर चैत्रको 16-17 गतेदेखि र अहिले पनि हेर्दाखेरि अब हामी त्यही समयमा चाहिँ प्रवेश गर्न थालेको छौँ है त। सो यो डाटाबाट हेर्दाखेरि चाहिँ अबको एक मन्थ चाहिँ नराम्रो होला कि जस्तो यहाँबाट अहिलेसम्मको डाटा हेर्दाखेरि। त्यस्तै यो जुन अप्रिल मन्थदेखि होइन, अप्रिल, मे, जुन यो सबैमा चाहिँ राम्रै पर्फर्म गरेको छ नेप्सेले अहिलेसम्म। त्यस्तै जुलाई मन्थ चाहिँ सबसे ज्यादा राम्रो पर्फर्म गरेको छ। यो जुलाई कुन महिना हुन्छ भन्दाखेरि जस्तो यो भनेको फागुन महिना भयो होइन, फागुन, यो चैत्र, वैशाख, जेठ र यो असार, यो असार महिनामा चाहिँ सबसे ज्यादा नेप्सेले राम्रो पर्फर्म गरेको छ है त। त्यो भनेको 5.95%ले बढेको छ अहिलेसम्मको डाटाबाट हेर्दाखेरि। र त्यस्तै यो मन्थमा चाहिँ होइन, अगस्त महिनामा चाहिँ न्युट्रल नै रहेको छ, बढेको पनि छैन घटेको पनि छैन, न्युट्रल नै रहेको होइन। समग्रमा हेर्दाखेरि चाहिँ मार्च महिना चाहिँ सबसे ज्यादा घटेको छ होइन। सो त्यही हो। र यो डाटा चाहिँ के को छ भन्दाखेरि सो जस्तो कि अब यो डाटामै हेरौँ है त। यो डाटामा नेप्सेको यो डाटा हेर्दाखेरि चाहिँ यो कुनको भयो, यो ब्लुइस 2026 को भयो होइन। 2026मा के भयो होइन, त्यो सबै कुराको यहाँ डाटा रहेको छ। सो यो अब एकचोटि यो डाटा पनि हेरौँ है त। यो डाटा के को र यो डाटा हेर्दाखेरि चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ है त। जस्तो कि यो माथिको लाइन हेर्नु, यो माथिको लाइन भयो होइन, यो लाइनले के रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि एउटा कुनै एउटा इयरको हो होइन, जो 2020 को डाटा हो, यो 2020 को डाटा हो होइन। त्यस्तै जस्तो कि यो ब्लुइस लाइन हेर्नु, यो ब्लुइस लाइन कुन मन्थको हो भन्दाखेरि 2016 को डाटा हो होइन। जस्तो कि अहिलेको हेर्दाखेरि 2026 को, 2025 कै हेरौँ न, 2025 को डाटा भन्दाखेरि यो डाटा रहेको छ होइन। 2026 को डाटा चाहिँ यो डाटा रहेको छ। हेर्नु यो जुन होइन, यो कलरको जुन डाटा रहेको छ नि, यो फिक्कावाला होइन, यो लाइट ग्रिन यो माथिको त्यो डाटा रहेको छ। यसरी हेर्नु, अलिक जुम म गरेर हेराइदिन्छु है त। यो तलबाट थर्ड लाइनमा जुन यो छ नि यो डाटा कुन मन्थको, 2022 को हो होइन। त्यस्तै यो भनेको कुन डाटा हो, लगभग 2018 को डाटा हो होइन। त्यसरी नै यो सबै इयरको चाहिँ डाटा दिएको छ र डाटाहरूले चाहिँ के यहाँ सो गरिरहेको छ भन्दाखेरि यो जस्तो 2000 यो लाइनमा माथिकै लाइनबाट हेरौँ न के छ। जस्तो कि यो डाटाबाट हेर्दाखेरि हामीले के पाउँछ भन्दाखेरि 2020 को डाटा भयो होइन। 2020मा चाहिँ नेप्सेले कसरी पर्फर्म गरिरहेको थियो होइन, जनवरी मन्थमा कसरी पर्फर्म गर्यो होइन, जुनमा यो पनि जुन, यो जुलाई, जुलाई, अगस्त, अगस्त, सेप्टेम्बर, सेप्टेम्बर, त्यसरी नै सबै इयरको सबै मन्थको चाहिँ डाटा दिएको छ। जनवरीदेखि लिएर सबै डिसेम्बर मन्थसम्मको सबै डाटा दिएको छ। जनवरीदेखि चाहिँ कसरी नेप्से चाहिँ मुभ गरेको छ भन्ने कुरा यहाँको डाटाबाट देखाइरहेको छ त। सो त्यही हो। जस्तो कि एकचोटि यही इक्जाम्पल हेरौँ है, यो कलर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जस्तो जनवरी मन्थमा चाहिँ नेप्से चाहिँ घटेको थियो होइन, र त्यसपछि जनवरीबाट चाहिँ बढ्दै बढ्दै गएको थियो र लगभग पिक चाहिँ कहाँ बनाएको थियो भन्दाखेरि यो अगस्ततिर चाहिँ यो डाटा चाहिँ पिकमै थियो है त। सो त्यो कुरा यहाँ रिप्रेजेन्ट गराएको। त्यसपछि अगस्त पछाडि चाहिँ यो नेप्से चाहिँ केही डिक्रिजिङ फेजमै गएर चाहिँ बन्द भएको थियो, त्यो कुरा यहाँ रिप्रेजेन्ट गरिरहेको छ। र अहिलेसम्म नेप्सेको इतिहासमा हेर्दाखेरि यो 75% सम्म चाहिँ नेप्से बढेको थियो है त, 75% सम्म चाहिँ बढेको थियो। यो ओरिजिन भयो होइन, यो ओरिजिन भयो, यहाँबाट चाहिँ जति बढ्यो माथि गइरहेको छ, त्यस्तै यहाँबाट चाहिँ तल जानु भनेको नेप्से जिरो भन्दा मिन्स लसमा गइरहेको छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। र 0%देखि चाहिँ 75%सम्म चाहिँ पनि नेप्से एक वर्षमै 75%सम्म चाहिँ बढेको इतिहास रहेको छ है त हामीसँग। त्यो हेर्दाखेरि यो कुन मन्थमा रहेको छ भन्दाखेरि 2020 को डाटा हो है। 2020मा चाहिँ 76%सम्म चाहिँ नेप्से बढेको थियो, एक वर्षमै बढेको थियो। त्यसपछि सेकेन्ड हाइएस्टमा हेर्दाखेरि चाहिँ यो मन्थ रहेको छ। यो 2016 को डाटा हो। 2016मा चाहिँ लगभग 62-63%सम्मको चाहिँ नेप्सेमा चाहिँ ओभरअल पर्फर्मेन्स आएको थियो होइन। र त्यसपछि यो जुलाईतिर आएको होइन, जुलाई पछि फेरि केही गिरावट पनि आएको थियो, तर यो जुलाई मन्थमा चाहिँ राम्रै पर्फर्म गरेको थियो, 62%सम्मको चाहिँ नेप्सेले पर्फर्म गरेको थियो। र त्यही जुलाई मन्थमै हेर्दाखेरि चाहिँ 2021को डाटा हामीसँग छ, 2024को रहेको छ, सबैको चाहिँ हामीसँग डाटा रहेको। यो डाटा जस्तो 62% भन्नाले के भयो भन्दाखेरि जनवरीदेखि चाहिँ यो होइन यो जुलाई मन्थसम्म हो, त्यहाँसम्म चाहिँ नेप्से कसरी पर्फर्म गरेको थियो भन्ने कुरा यहाँसम्मको यो लाइनले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। त्यही हो, यो चार्टबाट चाहिँ त्यही हो होइन। र यहाँ चाहिँ यो डाटाहरू छ हामीसँग, नेप्सेको ट्रेड चार्टहरू रहेको छ होइन। सो त्यही हो, यसमा अरू चाहिँ डाटा हामीसँग छैन, यति नै हो हामीसँग डाटा होइन। र अरू त यहाँ फुल स्क्रिन मोड रहेको छ होइन, र अरू त केही पनि छैन, यति नै हो है त। सो यो भिडियो चाहिँ कस्तो लागेको छ, इन्फर्मेटिभ लागेको छ भने प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thank you for watch video.